सीके राउत भन्नेले नेपाली सेनै खारेज गर्नुपर्छ, यो सेनाको काम छैन, यो पहाडीहरूको सेना हो, यसले चाहिँ देश जोगाउँदैन भनेर चाहिँ सेनालाई खारेज गर्नुपर्छ भन्नेसम्म कुरो आयो त।
अब सीके राउतकै कुरा गर्ने हो भने त मधेस टुक्राउनु पर्छ पनि भनेको थियो नि।
यहाँभन्दा यहाँ यता सुन्नुहोस् न, यहाँभन्दा सुन्नुहोस् न, यहाँभन्दा निर्लज्ज कुरो सेनाको विपरीत आपत्तिजनक कुरा के हुनसक्छ? यो संविधान विदेशीले बनाएको संविधान हो। इन्डियन मूलका अनि केन्याको नागरिक यस घाईले ड्राफ्ट गरेको गुगल्सबाट निकालेर उरेर तिनीहरूलाई दिएको संविधान यो विदेशीले बनाएको संविधान हो, मैले स्वीकार गर्दिनँ भनेर त चाहिँ केशरबहादुर विष्टले भन्दैछन् त। हामी चाहिँ झन्डै 82% सनातन धर्मावलम्बीको कुरा सुनिँदैन भने हामीले यो संविधान मान्नुपर्ने के चाहिँ बाध्यता छ, यो चाहिँ व्यवस्था मान्नुपर्ने के बाध्यता छ, दलहरूलाई चाहिँ नेता मान्नुपर्ने के बाध्यता छ? यी त सबै असफल भइसके। नेपाललाई असफल राष्ट्र बनाउँदैछन्, असफल राष्ट्रको चाहिँ सङ्घारमा पुर्याइसके र नेपाललाई एकदमै तरलतामा लगे। अहिले आज चाहिँ यो चाहिँ नेपाल चाहिँ कोल्याप्स हुने हो कि भोलि हुने हो, त्यस्तो खालको अवस्थामा यिनीहरूले पुर्याइसकेका छन्। अब अहिले चाहिँ विदेशी हस्तक्षेप अत्यधिक छ। अमेरिकन, विशेष गरेर अमेरिकनहरू 35 वर्षसम्म पुराना दलहरूले अत्यधिक चाहिँ जनताको शोषण दमन गरे। त्यहाँ चाहिँ दलको सदस्यता नलिएसम्म चाहिँ बाँच्नै नपाइने अवस्था सिर्जना गरे, मुलुकलाई हदैसम्म चाहिँ गरिब बनाए। त्यसकारण यसको विकल्प चाहिन्छ भनेर त जनतामा त विकल्प खोजेको थियो नि त। राजा ल्याउने जनमत सङ्ग्रह होइन, राजा त चाहिँ जनमत सङ्ग्रहबाट नहटाएको हो न ल्याउने हो। राजा चाहिँ जन्मजात राजा राजै छन्। यहाँ कसैले हटाउँदैमा कसैले चाहिँ गर्ने कुरा त्यो कुरा होइन। राजा चाहिँ सबैका साझा। हामीसँग चाहिँ युरेनियम छ, पेट्रोल छ, ग्यास छ, तामा छ, फलाम छ, म्याग्नेसियम छ, अरू किसिमका विविध चाहिँ खनिजहरू छन् र हामी सम्पन्न छौँ। तर हामी मिहिनेती हात छन्। त्यति हुँदाहुँदै पनि हामी चाहिँ दुवै देशको बिचमा छौँ। हामी किन गरिब छौँ? गरिब हुनुको मूल कारण के हो भन्दा यो बहुदलीय संसदीय व्यवस्था, खराब व्यवस्था, भ्रष्ट व्यवस्था जस्ता वाहियात वाहियात विषयहरूमा चाहिँ आधारित भएको हुनाले यो संविधान पनि असफल, यो व्यवस्था पनि असफल भएको अवस्था अहिले छ। हाम्रो पनि त नेपाल हो नि, के तिनीहरूकै मात्रै नेपाल हो? नेपाल सिद्धिनलाई हामीलाई चिन्ता छैन। त्यसकारण राष्ट्रवादीहरूको सरकार हुनुपर्छ। अब चाहिँ यो पुराना दलहरू फेरि सिरिफिरी गरेर मुख धोएर नयाँ अनुहार ल्याएर फेरि आउने यहाँ आवश्यकता छैन। पुराना दलहरू विस्थापित भए भए तिनीहरू त सदाको लागि भए, यहाँ दलीय व्यवस्थै आवश्यकता छैन। दलविहीन राम राज्य व्यवस्था अबको आवश्यकता छ। हाम्रो जनताको कुरा सुन्ने कतै छैन ठाउँ। केही भन्यो भने आलोचना हुन्छ, केही भन्यो भने लगेर थुन्छन् भन्ने डर छ, नभने कहाँ जाने के गर्ने, हामीहरू चाहिँ माई बाप कोही छैन, हामी भगवान् भरोसे बनेका छौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ रामराज्य परिषदका धर्म अध्यक्ष जगतबहादुर थापा सर। स्वागत छ यहाँलाई।
धन्यवाद। जय होस्, जय श्रीराम।
जय श्रीराम। यो अहिलेको सरकारको कामलाई यहाँले झन्डै 4 महिना पुग्न लाग्यो, कसरी हेर्नु भएको छ? यहीँबाट सुरु गर्छु।
अहिलेको सरकारले यिनीहरूले चाहिँ अब जे जसरी हुन्छ उनीहरूले चाहिँ दुई तिहाईको सरकार भनिन्छ यसलाई, अनि युवाहरूको सरकार भनिन्छ यसलाई, र पुरानाले गर्न सकेनन्, हामी गरेर देखाउँछौँ भन्ने फुर्तीफार्तीका साथ आएको सरकार भयो।
हो।
तर यिनीहरूले चाहिँ अब भन्नुपर्दा एउटा माखो मारेका छैन, एउटा सिन्को भाँच्या छैन। किन भन्दाखेरि यिनीहरूले गर्न धेरै सक्थे र अहिले एक नम्बरमा उनीहरूले एकै दिनमा निर्णय गर्न सक्ने कुरा छ। त्यो के भन्दा उनीहरूले 2082 चैत 13 गते जसरी चाहिँ एउटा चाहिँ सनातन धर्मावलम्बी र बौद्ध धर्मावलम्बीको मिलिजुली चाहिँ एउटा अनुष्ठान जस्तो बाजागाजासहित उत्सव गरेर शपथ ग्रहण लिए।
हजुर। हो।
अब त्यो चाहिँ त्यसले के देखिन्थ्यो भन्दाखेरि यो चाहिँ सनातन धर्मको लागि यिनीहरूले चाहिँ स्वीकार गर्छन् भन्ने जस्तो झलक थियो। तर यतापट्टि आएर उनीहरूले चाहिँ उल्टो चाहिँ यो अहिलेको यो प्रतिगामी संविधान छ, सातौँ संविधान विरुद्ध बोल्ने र गणतन्त्र विरुद्ध बोल्नेलाई 25 वर्षसम्म पनि चाहिँ कैद हुन सक्छ भन्ने खालको यतातिर प्रोपागन्डा फर्काए। भनेको अर्थ उनीहरूको गराइ र चाहिँ बोलाइमा चाहिँ फरक छ। यी फटा टाइपको चाहिँ देखियो, काम गर्न केही नजान्ने, अनुभव पनि नभएका, जिम्मेदारी पनि नलिने, एकदमै अल्लारे केटाहरूको चाहिँ जिम्मामा यो चाहिँ सत्ता गएको हुनाले नेपालीलाई चाहिँ शास्ति भएको छ। र
तर फेरि 35 वर्षसम्म बुढाले चाहिँ केही गरेन भनेर युवालाई चुनेका हुन् नि त जनताले त।
होइन, युवाले चुने त त्यति बेला चाहिँ अब 2047देखि 2042सम्म 35 वर्षसम्म पुराना दलहरूले अत्यधिक चाहिँ जनताको शोषण दमन गरे। त्यहाँ चाहिँ दलको सदस्यता नलिएसम्म चाहिँ बाँच्नै नपाइने अवस्था सिर्जना गरे, मुलुकलाई हदैसम्म चाहिँ गरिब बनाए।
त्यसकारण यसको विकल्प चाहिन्छ भनेर त जनतामा त विकल्प खोजेको थियो नि त। विकल्प चाहिँ ल्याउँदाखेरि विकल्पमा के थियो भन्दा यी चाहिँ अब एकदमै यो देशलाई चाहिँ अब 24 गते ध्वस्त पार्ने, एकै दिन एकै समयमा 24 स्थानमा आगजनी गर्ने, विध्वंस मचाउने त्यस्ता अपराधीहरूलाई पनि यिनीहरूले केही गर्छन् भने पुरानाले भन्दा यी अपराधीहरूलाई चाहिँ त्यहाँ सत्तामा गएपछि लगेपछि केही
तपाईँले कसलाई अपराधी भन्दै हुनुहुन्छ फेरि?
अपराधी भनेको अर्थ अहिले जुन भदौ 23 र 24 गतेमा जुन विध्वंस मचियो कि मचिएन, अब हाम्रो चाहिँ राजधानी डढ्यो, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका ती सबै त डल्यो नि, सरकारै डढ्यो नि त। त्यो सरकार डढाउनेलाई विध्वंस गरे भन्छन् कि भन्दैनन्? र त्यो विध्वंस गर्नेहरू त यिनी अरू त थिएनन्, यहीँ त यिनै थिए अगाडि। र चाहिँ अब राष्ट्रिय झन्डा काँधमा राखेर चाहिँ
तपाईँले के सुदन गुरुङलाई अपराधी भन्दै हुनुहुन्छ यतिखेर?
सुदन गुरुङ होइन कि राष्ट्रिय मानवाधिकार आयोगले धेरै मान्छे, एउटा सुदन गुरुङको मात्रै कुरा छैन, तर त्यहाँ अब 15-20 जनालाई लुकाएको छ, त्यहाँ राष्ट्रिय मानवाधिकार आयोगले पनि पक्षपात गरेको छ। र यतापट्टि गौरीबहादुर आयोगका गौरीबहादुर कार्की समेत चाहिँ यहाँ यिनीहरू दोषी छन् भनेर त चाहिँ त्यहाँ राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ आएको छ त। त्यसकारण यी सबै धुन्धुकारीहरू मिलेर चाहिँ भदौ 23 र 24 को विध्वंस मचाए भन्ने त जगजाहेर छ त, विश्वमै चाहिँ ख्याति कुख्याति छ नि, त्यो बदनामी कमाएको छ त। त्यसकारण तिनीहरूले सजाय पाउने मान्छे तिनीहरू नै अहिले सत्तामा छन्। किन छन् भन्दाखेरि यो पुराना दलहरूले अति गरे, यसको ठाउँमा अपराधी भए पनि उनले केही गरेर देखाउँछन् कि भन्ने एउटा आशाले मान्छेहरूले चाहिँ यिनीहरूलाई अगाडि सत्तामा लगे। सेनाले पनि त्यही गर्यो, पहिले नै केही गरेन, केही परिवर्तन हुनुपर्छ, यिनलाई चाहिँ नयाँले केही गर्छन् कि भन्ने आशाले चाहिँ सेनाले पनि चाहिँ बोकेर लगेको हो। दुई के सेनाले यसो छ कि मैले सेनाले भन्दा यहाँ यो गोर्खाली मिडियाका यहाँ चाहिँ प्रबन्धक हुनुहुन्थ्यो मनोज सापकोटा, उहाँलाई मैले भन्दै गर्दा तपाईँले सेनाको धेरै आलोचना गर्नुभयो, त्यस कारण तपाईँको भिडियो चाहिँ हटाउनु पर्यो, डिलिट गरियो भनेर चाहिँ भन्नुभयो।
सेनाले त्यस्तो आरोप नलगाउनुहोस् है तपाईँ फेरि।
तर मैले चाहिँ भन्दै गर्दा यहाँ त चाहिँ सेनाको त व्यापक रूपमा चाहिँ पुरै नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा नेपाली सेनाको आलोचना छ। र चाहिँ यहाँ अहिलेको स्वर्णिम वाग्लेले यो सेनाको काम छैन, न चिनसित लड्नु छ न चाहिँ इन्डियासित लड्नु छ, यसलाई 25,000 मात्रै गरेर सोलु ठोक्ने चाहिँ 25,000 मात्रै राखे हुन्छ भन्दै गर्दा अर्को एकजना निस्क्यो चाहिँ सिके राउत भन्नेले नेपाली सेनै खारेज गर्नुपर्छ, यो सेनाको काम छैन, यो पहाडीहरूको सेना हो, यसले चाहिँ देश जोगाउँदैन भनेर चाहिँ सेनालाई खारेज गर्नुपर्छ भन्नेसम्म कुरो आयो त।
अब सिके राउतकै कुरा गर्ने हो भने त मधेस टुक्राउनु पर्छ पनि भनेको थियो नि।
यहाँभन्दा यहाँ यता सुन्नुहोस् न, यहाँभन्दा सुन्नुहोस् न, यहाँभन्दा निर्लज्ज कुरो सेनाको विपरीत आपत्तिजनक कुरा के हुनसक्छ? त्यसकारण अब मैले भन्दै गर्दा त त्योभन्दा त अझ चर्का चर्का चाहिँ आलोचक चाहिँ देखिए। त्यसकारण सेनालाई नेपालको इतिहासमा यो चाहिँ चुनावमा बक्सा बोक्ने काममा अहिलेसम्म लगाइएको थिएन र अहिले चाहिँ लगाइयो। र चाहिँ अझ लाजमर्दो कुरा के छ भन्दा अहिलेको चुनावमा हामी त चुनाव बहिष्कार गऱ्यौँ। यो पद्धति यो चाहिँ यो बहुदलीय संसदीय व्यवस्थाबाट केही हुँदैन, यो चाहिँ अस्थिर व्यवस्था हो। यहाँसम्म अहिले 2007 सालदेखि अहिले 2082 सालसम्म आउँदा अब चाहिँ यो कुनै पनि सरकारले 5 वर्षको अवधि पुरा गरेका छैन, यो अस्थिर हो, यो चाहिँ कामै छैन, यो असफल व्यवस्था हो। हामी भन्दैछौँ यो बहुदलीय संसदीय व्यवस्था असफल भइसकेको छ। र यो चाहिँ जुन चाहिँ सातौँ संविधान छ, जुन 72 साल असोज 3 गते जारी गरेको सातौँ संविधान पनि असफल भएको छ, त्यो प्रतिगामी संविधान हो। जुन दिन यो सातौँ संविधान खारेज हुन्छ त्यही दिन नेपालका आधा समस्या समाधान हुन्छ। त्यस्तो खालको समस्याको जड हो यो
भनेपछि अहिलेसम्म नेपालमा केही नहुनुमा संविधान बाधक हो यहाँको भनाइअनुसार।
संविधान। एकदमै बाधक। यो संविधान विदेशीले बनाएको संविधान हो। इन्डियन मूलका अनि केन्याको नागरिक एस घाईले ड्राफ्ट गरेको, गुगल्सबाट निकालेर उरेर तिनीहरूलाई दिएको संविधान यो विदेशीले बनाएको संविधान हो, मैले स्वीकार गर्दिनँ भनेर त चाहिँ केशरबहादुर विष्टले भन्दैछन् त।
तर त्यतिखेर बनाउँदै गर्दा चाहिँ किन विरोध गर्न सक्नु भएन भन्ने प्रश्न रहन्छ नि त।
यहाँ विरोध होइन, सत्ता जहिले पनि दमनकारी हुन्छ भन्ने त्यहाँ पार्टीहरूको हुइप थियो। त्यहाँ अहिले मान्छेहरूलाई त्यहाँ त्यही कथित सांसदहरू पनि त्यहीँ अब गाउँ गाउँमा गए, चाहिँ एउटा अन्तर्वार्ता जस्तो जनतासँग लिए। जनताले चाहिँ यो धर्मनिरपेक्षता लागू हुनुहुन्न, नेपाल सगौरव हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर जनताले भन्दै गर्दा त्यो कुरा त यहाँ ल्याएर थन्काइयो, त्यसको त कुरै सुनिएन नि। 2063 साल जेठ चाहिँ 4 गते चाहिँ यो विघटित संसद थियो, राजा ज्ञानेन्द्रबाट त्यो विघटित संसद चाहिँ पुनर्स्थापित भयो। त्यसको पहिलो बैठक चाहिँ 2063 जेठ 4 गते बस्यो। पहिलो बैठकमै धर्मनिरपेक्षता चाहिँ हुनुपर्छ भनेर चाहिँ त्यो उनीहरूले घोषणा गरे। तर त्यहाँबाट अहिलेसम्म त 20 वर्ष भयो त। 20 वर्षसम्म हामी सबै चाहिँ झन्डै 82%, 81.19%, झन्डै 82% चाहिँ हामी सनातन धर्मावलम्बीहरूले विरोध गरेकै छौँ त। खोइ त हाम्रो कुरा सुनेको। अहिले जुन चाहिँ हालै चाहिँ यहाँ अहिले सुनसरीको घटना छ, अनि त्यो घटनामा पनि त अहिले चाहिँ त हिन्दू मुस्लिमको चाहिँ त्यो दङ्गा भएको, हिन्दू मुस्लिम बिच चाहिँ हिंसा भएको कुरा त आयो। त्यसमा पनि चाहिँ यो धर्मनिरपेक्षता चाहिँ खारेज हुनुपर्छ भन्ने कुरा राख्दाखेरि त चाहिँ टालमटोल गरेर अल्मलाउने जस्तो कुरा, एउटा भ्रममा राख्ने जस्तो कुरा गरेका छ। त्यसकारण हामीहरूको अहिले छैन। र अहिले हामीले के भन्छौँ भन्दा हामी चाहिँ झन्डै 82% सनातन धर्मावलम्बीको कुरा सुनिँदैन भने हामीले यो संविधान मान्नुपर्ने के चाहिँ बाध्यता छ, यो चाहिँ व्यवस्था मान्नुपर्ने के बाध्यता छ, दलहरूलाई चाहिँ नेता मान्नुपर्ने के बाध्यता छ? यी त सबै असफल भइसके। नेपाललाई असफल राष्ट्र बनाउँदैछन्, असफल राष्ट्रको चाहिँ सङ्घारमा पुर्याइसके र नेपाललाई एकदमै तरलतामा लगे। अहिले आज चाहिँ यो चाहिँ नेपाल चाहिँ कोल्याप्स हुने हो कि भोलि हुने हो, त्यस्तो खालको अवस्थामा यिनीहरूले पुर्याइसकेका छन्। अब अहिले चाहिँ विदेशी हस्तक्षेप अत्यधिक छ। अमेरिकन, विशेष गरेर अमेरिकनहरू 8000 किलोमिटर टाढा छन् र त्यहाँ अहिले अमेरिकाले जहिले पनि नेपाललाई परनिर्भर बनाएको छ। अमेरिकाको कुनै यहाँ उद्योग धन्दा बनाउने र रोजगारी सिर्जना गर्ने र नेपाललाई आत्मनिर्भर बनाउने कुरामा एउटा कुनै चाहिँ त्यो $5 खर्च गरेका छैन अमेरिकाले। र अमेरिकाले जहिले पनि नेपाललाई गरिब बनाउन चाहन्छ। गरिब भयो भने चाहिँ धर्म परिवर्तन गराउन सजिलो हुने र उसले आफ्नो इसारामा चाहिँ नेपालीहरूलाई नचाउन पाउने र चाहिँ उसले जे जे चाहिँ उसको इच्छा छ त्यही त्यही चाहिँ नेपालीहरूले गरिदिने, त्यस्तो अवस्थामा अमेरिकाले नेपाललाई पुर्याएको छ। र अहिले इन्डिया र चाहिँ चिनको बिचमा हामी नेपाली छौँ र यो दुईटै छिमेकी बिचमा हामी मिलेर बस्नुपर्ने बाध्यता छ हाम्रो। तर त्यो अमेरिकाको के काम छ? अमेरिकाले मित्र राष्ट्र भन्ने त्यहाँनिर अहिले शत्रु राष्ट्रकै व्यवहार गरेको छ। त्यसकारण चाहिँ अमेरिकाको जुन युथ काउन्सिल चाहिँ को सदस्यता बाँड्ने अनि आफ्नो यताउता गर्ने गरेको छ, यो सबै चाहिँ युथ काउन्सिल पनि खारेज गर्ने, युथ काउन्सिलका सदस्यता लिएकाहरूको पनि नागरिकता खारेज गर्ने, अमेरिकाको चाहिँ जुन लगानी छ, जुन पैसा छ त्यो पनि फिर्ता गर्ने र चाहिँ यो अमेरिकालाई यहाँबाट बिदा गर्ने र अमेरिकन राजदूतावास बन्द गर्ने चाहिँ आवश्यकता छ। अहिले अमेरिकाले धेरै चाहिँ भाँजो हालेको छ यहाँ। अमेरिकाले धेरै चाहिँ यहाँ हाम्रो नेपालीहरूलाई कमजोर बनाएको छ, परनिर्भर बनाएको छ। र यसले चाहिँ हाम्रो 28 सालमा चाहिँ हाम्रो चाहिँ संस्कृत भाषालाई हामी अनिवार्य गरेका थियौँ, त्यसलाई हटाएर अङ्ग्रेजीलाई अनिवार्य गरेका छ। अहिले चाहिँ नेपालीहरू त छन् नाम मात्रका, आधी अङ्ग्रेजी आधी नेपाली मिसाएर बोल्छन्, उनीहरूले शुद्ध नेपाली पनि बोल्न नसक्ने अवस्था छ। शिक्षा प्रणाली सबै पाश्चात्य चाहिँ पाठ्यक्रम चाहिँ यहाँ लागू गरिएको छ। र हाम्रोमा चाहिँ नैतिक शिक्षा, वैदिक शिक्षा, संस्कृत शिक्षा, योग शिक्षा, गुरुकुल शिक्षा र आयुर्वेदिक शिक्षालाई अनिवार्य गर्नुपर्नेमा पाश्चात्य पाठ्यक्रम राखिया छ र क्रिस्चियन चाहिँ पाठ्यक्रम राखिया छ भन्नुहोस्। र पढे लेखेपछि नेपालले चाहिँ यहाँ जन्माउँछ, हुर्काउँछ, पढाउँछ, पढिसकेपछि चाहिँ यहाँ यो चाहिँ सुविधा कम छ भन्छ, विदेश जान्छ, उतै अल्मलिन्छ, उतै मर्छ। त्यो त सबै चाहिँ नेपाललाई पलायनवादी संस्कृति चाहिँ ल्याएको छ। त्यसकारण यहाँ यो ज्वलन्त छ। अर्को कुरा सँगसँगै चाहिँ एक चीन नीति विरुद्ध टिबेटनहरूलाई उफार्ने काम भएको छ र चाहिँ राजा वीरेन्द्रले त्यस्तो चाहिँ खम्पा विद्रोहलाई चाहिँ शान्त पारेर एक चीन नीति विरुद्ध चाहिँ चीनसँग हामी मिलेरै बसेका थियौँ, चीनले चाहिँ हामीलाई सहयोगै गरेका थियो। त्यस्तो अवस्थामा अहिले चाहिँ अब टिओबी टोप लेखेकाहरू अहिले चाहिँ सुदन गुरुङ जस्ता त्यहाँ पाखुरामा चाहिँ टिओबी टोप खोपेका, टाटो लगाएकाहरू अहिले गृहमन्त्री छन्। र दलाई लामालाई चाहिँ यो शान्त थियो, दलाई लामाको घडिघडी चाहिँ यहाँ चर्चा हुन्छ, 15औँ दलाई लामाको जन्मोत्सव मनाउने भनिन्छ, अस्ति भर्खर भएको छ। अनि टिबेटियन सम्मेलन गर्ने भनेर नेपालमा टिबेटियन सम्मेलन गर्ने नेपालमा हो, भदौ चाहिँ 7 देखि 13सम्म चाहिँ यहाँ सम्मेलन त्यो के आवश्यकता छ? अन्त अब चाहिँ धर्मशाला इन्डियामा गर, अमेरिकामा गर, अरू देशमा गर, अनि चाहिँ त्यहाँ यो यही नेपालमा गर्नुपर्ने के आवश्यकता छ? त्यसकारण यो पनि चाहिँ डरलाग्दो चाहिँ कुरा छ। र यहाँ टिबेटनहरू घुसपेटबाट यस्तै भए पनि चीन चुप्लाएर बस्दैन। चीनले चाहिँ 10वटा चाहिँ मिसाइल चाहिँ यतातिर नेपालतिर फर्काएर 5000 जति चाहिँ फौज उसको चाहिँ सेनामा सिमानामा चाहिँ तैनात छन्।
र उसले भनिराखेको छ, उसले वार्निङ पनि दिइसकेको छ, यो चाहिँ एक चीन नीति विरुद्ध कुनै गतिविधि चाहिँ यहाँ गरेको चाहिँ हामीलाई चाहिँ त्यो आपत्तिजनक छ भनिसकेको छ। यति उसले चुनौती दिँदा दिँदै चाहिँ वार्निङ दिँदा दिँदै पनि यहाँ उफ्रिराखेका छन्, यो पनि चाहिँ देशको हितमा छैन। त्यसकारण हाम्रो देशको हितमा त टिबेटनहरूलाई सगौरव यहाँबाट बिदा गर्नुमै भलो छ। टिबेटनहरूलाई आजसम्म जे जति बस्यो हामी चाहिँ सेवा गऱ्यौँ तिमीहरूको, अब तिमीहरूले चाहिँ नेपाललाई नै चाहिँ अप्ठ्यारो पार्ने हो भने तिमीहरू यहाँबाट बिदा हो भनेर टिबेटनहरूलाई बिदा गर्न सक्ने कि नसक्ने, अमेरिकनहरूलाई बिदा गर्न सक्ने कि नसक्ने? र इन्डियासँग पनि हामीले चाहिँ त्यो अहिलेको जुन चाहिँ हाम्रो लिम्पियाधुरा लिपिडे कालापानीमा उसले सेना राखेको छ, त्यहाँ चाहिँ सडक बनाएको छ, चाहिँ स्थायी चाहिँ संरचना त्यहाँ बनाएको छ। त्यहाँबाट अहिले चाहिँ चिनसँग मिलेर मानसरोवरको व्यापार पनि सुरु गरिसकेको छ।
सुरु भइसकेको छ।
त्यस्तो अवस्थामा इन्डिया चाहिँ आक्रमणकारी देश हो कि होइन? आक्रमणकारी हाम्रो देशमा आक्रमण गरेको चाहिँ भूमि नेपाल इन्डियालाई आक्रमणकारी देश घोषणा गरेर उसका चाहिँ उत्पादनहरू सबै बहिष्कार गरौँ भन्न सक्छन् कि सक्दैनन्? त्यो एक दिनमा निर्णय गर्न सकिन्छ कि सकिँदैन? त्यो यसमा चाहिँ वर्षौँ लगाउनुपर्छ यो कुरालाई। आफ्नो अतिक्रमण भूभाग पनि फिर्ता लिन नसक्ने, अनि चाहिँ अमेरिकनहरूलाई पनि एउटा बिदा गर्न नसक्ने, टिबेटनहरूलाई पनि एउटा बिदा गर्न नसक्ने, देशलाई आत्मनिर्भर बनाउन नसक्ने, आत्मनिर्भर अर्थतन्त्र लागू गर्न नसक्ने, अनि चाहिँ खुला सिमाना बन्द गर्न नसक्ने। अहिले रोहिङ्ग्याहरू किन चाहिँ खुलमखुला आएर
जुन काम 35 वर्षदेखि भएको थिएन, तपाईँ 4 महिनामै यो सरकारले चाहिँ यो काम गर्नुपर्छ भन्दै हुनुहुन्छ, कस्तो खालको कुरा हो यो?
तपाईँको कस्तो चाहिँ मैले चाहिँ पत्रकार महोदयलाई तपाईँको चाहिँ बुद्धि विवेकलाई चाहिँ म धन्यवाद दिन्छु। अब चाहिँ यहाँ केही भएन, 104 वर्षसम्म राणाहरूले शासन गरे, अब राणा सम्झेर हुन्छ? अब चाहिँ 35, 30 लगभग 30 वर्षसम्म पञ्चायतले शासन गर्यो, पञ्चायतले गर्न नसकेन हामीले के गर्ने, राणाहरूले गर्न सकेन हामीले के गर्ने, अनि चाहिँ 35 वर्ष दलहरूले गर्न सकेन हामीले के गर्ने भनेर भन्छ नि यो। किन सत्तामा गएको त? त्यस्तो हुतियार छ भने सत्तामा नजाऊ न, सत्ता छोड न। हामी राष्ट्रवादीहरूले सत्ता चलाउँछौँ, हामी तयार भएर बसेका छौँ, छोडिदियो सत्ता, किन चाहिँ टाँसिया छौ? तिमीहरूको चाहिँ यो अब निर्णय चाहिँ कठिन निर्णय गर्न सक्दैनौ, नेपालको अस्तित्व जोगाउन सक्दैनौ, नेपाललाई चाहिँ अहिलेका चाहिँ बाधा विरोध आदि व्यवधानहरू हटाउन सक्दैनौ भने के को लागि चाहिँ सत्तामा बस्ने, के को लागि चाहिँ जनताको पैसा खाने, किन चाहिँ जनताको गाडी चढ्ने, त्यो प्रतियोगिता किन गर्ने? अहिले आत्मनिर्भर अर्थतन्त्र चाहिएको छ। अहिले अर्थतन्त्र चाहिएको छ भनेको अर्थ अहिले राष्ट्रसङ्घमा चाहिँ राष्ट्र ब्याङ्कमा 30 खरबभन्दा बढी चाहिँ त्यहाँ सञ्चित छ, विदेशी मुद्रा छ। त्यो विदेशी मुद्रा ल्याएर पहिले ऋण तिर न, ऋण तिरेपछि 4.5 खरब चाहिँ ब्याजमा तिर्ने पैसा त बच्यो त। अनि चाहिँ अब आत्मनिर्भर अर्थतन्त्र अधीन जति चाहिँ घाँटी हाड निल्नुपर्छ कि अब अहिले चाहिँ 20 खरब झन्डै चाहिँ 20 खरबभन्दा माथि 21.5 खरब भन्नुहोस् त, त्यो अहिलेको चाहिँ यहाँ बजेट चाहिँ अनुमानित चाहिँ बजेटको अहिले अर्थतन्त्र चाहिँ बजेट पास गरे, त्यसमा चाहिँ अहिले 20% मात्रै चाहिँ विकासमा खर्च छ। त्यो 20%ले के हुने हो? त्यो पुरानो चाहिँ त्यो छरछार गरेरै केही पनि हुँदैन, त्यो चाहिँ विकासै छैन, अवरुद्ध भएको छ। अनि अर्को 80% चाहिँ साधारण खर्च छ, ब्याज बापत चाहिँ 4.5 खरब दिनु पर्यो आदि इत्यादि सबै चाहिँ टालटुल गरेर भत्तामा, तलब भत्तामा चाहिँ त्यत्रो पैसा भएको छ। जबकि हुनुपर्थ्यो के भन्दा 60% चाहिँ पुँजीगत खर्च, विकास निर्माण 60%, अनि 20 खरबमा चाहिँ 12 खरब चाहिँ विकासमा जानु पर्थ्यो र चाहिँ 40% चाहिँ 8 खरब चाहिँ चालु खर्चमा जानु पर्थ्यो, साधारण खर्चमा जानु पर्थ्यो। र त्यो खर्च 40 चाहिँ 8 खरबमा अनि विदेशमा गएका भौतारिएका 30 लाख जति मान्छे छन् हाम्रा नेपालीहरू, खाडी देशमा चाहिँ 17 लाख अल्पत्र परेका छन् यताउता, तिनलाई सबैलाई नेपालमा बोलाउने, वैदेशिक रोजगार बन्द गर्ने, सबैलाई नेपालीलाई अनिवार्य रोजगार दिने। यो झन् सरकारले आफ्ना नागरिकलाई स्वदेशमै रोजगार दिन्न भने त्यो सरकारको अर्थ छ? केही काम छैन त्यो सरकारको। हामी चाहिँ खाना चाहिँ नपाएर चाहिँ संसारभरि चाहिँ आफ्नो स्वाभिमान बेच्दै आफ्नो नागरिकता चाहिँ बन्धक राख्दै हिँड्ने हो। आफ्ना हाम्रा चाहिँ दिदीबहिनीहरूले संसारभरि इज्जत बेचेर बाँच्नुपर्ने अवस्था अहिले सिर्जना छ। त्यो कस्तो यो लाजको अवस्था हो कि होइन? त्यसकारण अहिले चाहिँ एएफटिएफले चाहिँ यो ग्रे लिस्टमा छ, अहिले चाहिँ ब्ल्याक लिस्टमा चाहिँ यहाँ चाहिँ पर्दैछ भन्छन्। अब अमेरिकन सेना नेपालमा आएन भने यो सिधै ब्ल्याक लिस्टमा जान्छ। ब्ल्याक लिस्टबाट जोगाउने हो भने अमेरिकन सेना नेपालमा ल्याउन आवश्यक छ भन्ने खालको कुरो स्वर्णिम वाग्लेले चाहिँ बाहिर निकालिसकेका छ। के
अर्थमन्त्रीले।
त्यो चाहिँ यहाँ अमेरिकन सेना ल्याउनको लागि बाध्यता छ, त्यो आवश्यकता छ, हाम्रो अमेरिकन सेनै चाहियो, अमेरिकन सेना नभएसम्म चाहिँ ब्ल्याक लिस्टबाट जान सकिन्न। के चाहिँ ऋणमाथि ऋण चाहिँ थुपर्ने, ऋणमाथि ऋणमा चाहिँ नेपालीलाई डुबाउने, के त्यो चाहिँ सञ्चित राष्ट्र ब्याङ्कमा भएको अहिले ऋण तिरेर अनि चाहिँ हामी अऋणी भएपछि त हामी चाहिँ ग्रे लिस्टबाट त माथि हुन्थ्यौँ। अति कम विकसित राष्ट्रबाट त अति त हट्थ्यो त, कम विकसित राष्ट्रमा मात्रै आउँथ्यो, त्यसपछि विकसित राष्ट्र हुन्थ्यो। अहिले चाहिँ नेपालको अर्थतन्त्रै गलत छ के। र अर्को कुरा उनले के भने भन्दा कर चाहिँ अहिले संसारमा सबभन्दा धेरै कर लगाउने नेपाल हो र संसारमा सबभन्दा धेरै भ्रष्टाचार हुने मुलुक नेपाल हो र चाहिँ संसारमा सबभन्दा कर किन लाउँछ भन्दा पहिलेका 35 वर्षे दलहरूले चाहिँ 42% चाहिँ कर लगाए र चाहिँ अब व्यक्तिको चाहिँ सामान्य आम्दानीको चाहिँ त्यो 40भन्दा पनि 45% चाहिँ यहाँ कर तिर्नुपर्छ र उसले के चाहिँ बचत गरेर चाहिँ आफ्नो जीविका गर्छ, त्यस्तो खालको छ। र चाहिँ कर चाहिँ अब कम गर्ने हो भने अनि कसरी हामीले तलब खाने, ल उनलाई तलब खाने चिन्ता छ। अब यहाँ हामीलाई कदम कदममा चाहिँ पानीको चाहिँ करतिर, बिजुलीको करतिर, बाटोको करतिर, चियामाथि करतिर, चामलमा करतिर, सागसब्जीमा करतिर, जे गरे पनि जताततै करै कर छ। यहाँ सडकमा हिँड्ने भयो भने सिटी पुग्छ, त्यहाँ पनि चाहिँ चिट कार्ड छ। अहिले एउटा जापानले बनाएको सुरुङमार छ, त्यहाँ पनि 50 रुपियाँदेखि 600 रुपियाँसम्म चाहिँ कर लिनुपर्छ। के छ त्यो जापानले बनाएको छ, त्यसलाई निःशुल्क देऊ न, किन चाहिँ त्यहाँ करमाथि कर लिनु छ? त्यो कर किन दूर छ? र चाहिँ कर चाहिँ घटाउनेको अर्थ के भन्दा जुन चाहिँ 20% चाहिँ विकास खर्च छ त्यसलाई चाहिँ कतिमा लाने, 60मा लाने र त्यो जुन चाहिँ 80% चाहिँ चालु खर्च छ त्यसलाई चाहिँ 40मा झार्ने। त्यसको लागि अहिले 884 जनाले जुन भत्ता खाइरहेका छन् त्यो बन्द गर्नुपर्छ। के कामले नेपाल चाहिँ गरिब छ, बन्द गर्ने के काम छ?
भनेपछि सांसदको तलब भत्ता बन्द गराउनुपर्छ।
यिनीहरूको औचित्य छैन। यी अल्लारेहरूलाई चाहिँ पैसा खुवाएर तिनीलाई मोजमस्ती गर्न दिएर के काम छ? जनताको हकमा यिनीहरूले के गरे? जनता बलियो बनाउने, जनतालाई चाहिँ राष्ट्रियता बलियो बनाउने, जनता बलियो बनाउने, नेपाललाई आत्मनिर्भर बनाउने काममा चाहिँ केही काम गरेका छन्? केही काम गरेका छन्? तपाईँलाई मैले सोधेँ, गरेका छैनन्। त्यसकारण यो सबै चाहिँ खतम छ। त्यसकारण यो सरकार जति दिन रहन्छ त्यो नेपालको अहितमा छ। यो छिट्टै छिट्टै आज चाहिँ त्यहाँ 20 गते छ, 21 गते, 22 गते यो छिट्टै जानुपर्छ, छिट्टै हट्नुपर्छ र सम्पूर्ण हामी राष्ट्रवादीहरूको चाहिँ वैकल्पिक सरकार, राम राज्यको सरकार चलाउनुपर्छ।
यो सरकार हटेपछि तपाईहरुले फेरि पुरानै सरकार ल्याउनुहुन्छ? केपी ओली, प्रचण्ड, देउबावाला?
पुरानी सरकार होइन, हामी पुरानी सरकार, पुराना अहिले जुन चाहिँ दलीय व्यवस्था छ, जुन चाहिँ जब 2047देखि 2082सम्म जुन चाहिँ 35 वर्षे दलहरू छन् त्यो दलको युग गयो। दलीय व्यवस्था यहाँ नेपालबाट खारेज हुनुपर्छ। कुनै दलको औचित्य छैन। तिनी सबैलाई चाहिँ राजनीतिलाई चाहिँ व्यवसाय बनाए, राजनीतिलाई कमाइ खाने धन्दा बनाए र जति पनि बेरोजगार छन् सबै राजनीतिमा आएर जम्मैले भ्रष्टाचार गर्न लाए। तिनीहरूको बेरोजगारी त अरू सेनामा जाऊ, व्यवसाय गर, अरू काम गर, आफ्नो गुजारा गर, किन चाहिँ जनताको पैसा राजनीतिको आडमा जनताको पैसा खान आउने हो? र चाहिँ अब अहिले आफ्नो आवश्यकताभन्दा बढी सम्पत्ति जसले आर्जन गर्छ त्यो अपराधी हो। यो अहिलेको सबै अपराधीहरूको शासन छ त्यहाँ। अब हामीले आफ्नो खाएर अरूको सेवा गर्न हामी तयार छौँ। 3132 जना हामी तयार बसेका छौँ। हामी आफ्नो खाएर जनताको सेवा गर्छौँ। तिमीले छोड न सत्ता, हामी खान्नौँ, हामी सेवा गर्छौँ। राजनीति सेवा हो, राजनीति व्यवसाय होइन, कमाइ खाने धन्दा होइन।
तपाईहरु नयाँ सरकार बनेको छ, सरकारलाई साथ दिनुको सट्टा आजै छोड भोलि नै छोड हामी सत्ता लिन तयार छौँ भन्दै हुनुहुन्छ। यो कस्तो खालको रणनीति हो तपाईहरुको?
कस्तो खालको अहिले यत्र बेर मैले व्याख्या गरेँ, यो हाम्रो अर्थतन्त्र डुबिया छ। अमेरिकन सेना उनीहरूले ल्याउने वातावरण बनाउँदैछन्। अब अमेरिकन सेना ल्याउनको लागि उसले के भन्यो भन्दा भर्खरै मैले थाहा पाएँ, हात खडा गरेर भर्खरै मैले थाहा पाएँ नेपालले पनि इन्डियाको धेरै जग्गा मिचिया रहेछ भन्न त भ्यायो त। अरे इन्डियनहरूले सबै नेपालै हामीले मिचेको हो, नेपालै हाम्रो हो, छोड छोड तिमी चाहिँ छोड, हामी अब इन्डियन गएर चाहिँ नेपालमाथि चाहिँ शासन गर्छौँ भनिसके। त्यो के आपत्तिजनक छैन? के तपाईँले त्यही खोजेको हो? र अझ पनि तपाईँले यही सरकारको पक्षपोषण गर्नुपर्छ, यसलाई 5 वर्ष चाहिँ टिकाउन दिनुपर्छ भन्नुहुन्छ। अब
जनताको साथ सरकारलाई छ, जनताले 5 वर्ष त सरकारलाई हेर्नुपर्छ भनिरहेका छन्।
करे जनता त हिजो चाहिँ जुन 52 लाख जनता, 3 करोडमा 52 लाख मात्रै 52 लाखको मात्रै नेपाल हो ल भन्नुहोस्। तिनीहरूले त्यो घन्टीमा छाप हान्ने जम्मा 52 लाख थिए। 52 लाख बाहेक 3 करोडमा 52 लाख घटाउनुहोस्, कति छन् नेपाली? हाम्रो पनि त नेपाल हो नि, के तिनीहरूकै मात्रै नेपाल हो? नेपाल सिद्धिनलाई हामीलाई चिन्ता छैन। त्यसकारण यी सबै अल्लारेहरूलाई विस्थापित गर्नुपर्छ र चाहिँ राष्ट्रवादीहरूको सरकार हुनुपर्छ। अब चाहिँ यो पुराना दलहरू फेरि सिरिफिरी गरेर मुख धोएर नयाँ अनुहार ल्याएर फेरि आउने यहाँ आवश्यकता छैन। पुराना दलहरू विस्थापित भए भए तिनीहरू त सदाको लागि भए, यहाँ दलीय व्यवस्थै आवश्यकता छैन। दलविहीन राम राज्य व्यवस्था अबको आवश्यकता छ।
राष्ट्रवादीको सरकार आउनुपर्छ भन्दै गर्दा राष्ट्रवादी पार्टी भनेको राप्रपाको एक सिट आयो, कसरी सम्भव छ?
पार्टी नै होइन के, पार्टीविहीन पार्टीको युग गइसक्यो।
तपाईँले पञ्चायती व्यवस्थाको सुन्नुभयो कि सुन्नु भएन? पञ्चायती दलविहीन पञ्चायती व्यवस्था थियो, दलविहीन, तर चाहिँ त्यहाँ प्यानल थियो, प्यानल दल थिएनन्, प्यानल थियो। सूर्यबहादुर थापाको प्यानल, लोकेन्द्र बहादुर चन्दको प्यानल भनेर चाहिँ व्यक्ति विशेषको प्यानल थियो। त्यहाँ मन्त्री र मन्त्रालय हुन्थे, त्यस्तै चलखेल हुन्थ्यो। अहिले हाम्रो राम राज्यमा मन्त्री र मन्त्रालय हुँदैनन्। मन्त्री र मन्त्रालय भनेको भ्रष्टाचारको मुहानको रूपमा रहेका मन्त्री र मन्त्रालय छन्। राम राज्य व्यवस्था भनेको चाहिँ सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित, नैतिकतामा आधारित। अहिले नैतिकता छैन, आधारित मौलिकतामा आधारित, पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित, अनि भ्रष्टाचारको मुहानको रहेका मन्त्री र मन्त्रालय पनि नहुने, दलहरू पनि नहुने, तर सत्ता पक्ष र प्रतिपक्ष हुने। एउटा सत्ता पक्ष रहन्छ, त्यो अर्को प्रतिपक्षले खबरदारी गर्छ। अनि त्यस्तो खालको वैदिक वैज्ञानिक राम राज्य व्यवस्था अहिलेको आवश्यकता हो। अहिलेको नेपालको समस्या भनेको बहुदलीय संसदीय व्यवस्था हो, यसको विकल्प भनेको राम राज्य व्यवस्था हो। त्यसकारण अब राम राज्यमा सबै लागौँ, दलको चाहिँ ह्याङओभर दलको कुरा नगरौँ, दलीय चाहिँ युग गइसक्यो। अब यो अपराधी कलियुगलाई सतयुगमा बदल्नुपर्छ। सतयुग भनेकै राम राज्य हो।
तपाईँलाई राम राज्य परिषद जुन भनिरहनु भएको छ, यो ल्याउनको लागि तपाईँलाई जनताले साथ दिन्छन् जस्तो लाग्छ?
जनतालाई अहिले जुन चाहिँ त्यहाँ अब त्यो 2000 चाहिँ के अरे भदौ चाहिँ 23 गते र 24 गते यो चाहिँ आगजनी गर भनेर जनताले लगाइदिएका हुन्, यो चाहिँ विध्वंस गर भनेर जनताले लगाइदिएका हुन्। यहाँ त चाहिँ डिजिटल प्लेटफर्ममा प्रयोग गरेर गरे त। अब आज राजाले पनि चाहिँ अब अहिलेको आवश्यकता भनेको रामराज्य व्यवस्था हो भनेर राजाले पनि बोल्नुपर्छ। अनि अहिलेका दलमा लागेका जति पनि राष्ट्रवादीहरू छन्, अबको विकल्प भनेको रामराज्य हो भन्नुपर्छ। रामराज्यले चाहिँ यो सातौँ संविधानको सट्टा आठौँ संविधान बनाएर बाँडिराखेको छ। अहिले गएको 2082 साल पुस 27 गते राष्ट्रिय एकता दिवसको दिन पृथ्वीनारायण शाहको शालिग अगाडि हामीले विधिवत चाहिँ पुरानो चाहिँ सातौँ संविधान खारेज गर्दै आठौँ संविधान जारी गरिसकेको अवस्था छ। अब हामीले के भन्छौँ भन्दा अहिले अब जनमत सङ्ग्रह गर्ने राजा ल्याउने जनमत सङ्ग्रह होइन। राजा त चाहिँ जनमत सङ्ग्रहबाट न हटाएको हो न ल्याउने हो। राजा चाहिँ जन्मजात राजा राजै छन्, यहाँ कसैले हटाउँदैमा कसैले चाहिँ गर्ने कुरा त्यो कुरा होइन। र चाहिँ अहिले जुन 5 बुँदे सहमतिमा चाहिँ मैले यो विस्थापित पुनर्स्थापित संसदलाई जुन विघटित संसद छ त्यसलाई स्थापित गरेँ भनेर राजाले त्यो मैले 5 बुँदे सहमति यो छ भनेर राजाले भन्नु पर्थ्यो। राजाले त्यो नभनेको कारण राजाको कमजोरी हो। र राजालाई फेरि चाहिँ अब 2065 15 गते गणतन्त्र घोषणा गरेपछि 19 गते 29 गते चाहिँ जब नागार्जुन जाने बेला थियो त्यति बेला राजा दलहरूले बेइमान गरे, 5 बुँदे सहमतिमा चाहिँ उनीहरूले बेइमानी गरे।
किन भन्न सकेनन्?
त्यसकारण चाहिँ मैले श्रीपेच र चाहिँ राजदण्ड चाहिँ यहाँ जनताको नाश जनतालाई बुझाएर म चाहिँ त्यहाँ नागार्जुन चाहिँ अहिले चाहिँ जाँदैछु भनेर भन्नु पर्थ्यो। दुई पटक चाहिँ राजाले त्यो नभनेको कुनाले राजा पनि कहीँ गुपचुप कोही चाहिँ बिचमा चाहिँ कोही गुप्य चाहिँ षड्यन्त्र रहेछ कि भन्ने खालको कुरो छ। राजा पारदर्शी हुनु पर्यो, जनतालाई माया गर्नु पर्यो। अर्को कुरा हामी चाहिँ राष्ट्रवादीहरू, र हामी चाहिँ राजाको चाहिँ राजा अभिभावक, राजा एकताको प्रतीक। हामी राजासँग भेट्न जाँदाखेरि राजाको अहिले चाहिँ भेट सरल छैन, हामीलाई हामी भेट्न पाउँदैनौँ। हेमविक्रम सिलवालले चाहिँ 2 वर्षसम्म चाहिँ चक्कर काट्दा राजाले दर्शन नदिएको हुनाले उनले विष खाएर चाहिँ मर्नु पर्यो। राजा चाहिँ सबैका साझा, राजा प्रजावत्सल साझा, के अरे सबैको साझा। अनि त्यहाँ गेटमा चाहिँ 10वटा रजिस्टर छन्। त्यहाँ रजिस्टरमा चाहिँ म अब जगतबहादुर थापाले म चाहिँ मेरो अभिभावक राजालाई भेट्न चाहन्छु भनेपछि त्यहाँ रजिस्टरमा लेखेँ मैले, त्यो चाहिँ सचिवालयमा गयो। त्यसपछि चाहिँ कति बेला चाहिँ हुन्छ त्यो मेरो चाहिँ राजासँग भेट्ने चाहिँ समय मिल्न पर्छ कि पर्दैन? राजा दरबारमा थन्किएर अनि चाहिँ रहको चाहिँ त्यहाँ सचिवहरूलाई रहको पैसा खाएर चाहिँ अब यो राजासँग कसैलाई भेट्न नदेऊ भनेर ती कहाँ त्यसो गरेर चाहिँ राजा चाहिँ कसैलाई भेट नदिने गरेर बसेको अवस्था छ। राजासँग त यस्तो सङ्कटको घडीमा त हामीले भेट्न पाउनु पर्यो नि। राजा चाहिँ राजा र जनता त एक हुनु पर्यो नि, आपसमा एकता हुनु पर्यो नि। त्यो खालको ग्याप छ, यो समय यो सुधार्नुपर्छ यो। त्यसकारण अहिले म मिडिया मार्फत भन्छु, राजाले पनि जनतालाई माया गर्नुपर्छ। हामी जनताले राजा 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 भन्ने चिल्लाउने, राजाले चाहिँ व्यवस्था गरेर अहिले बसेको अवस्था छ। त्यस्तो होइन, राजाले पनि जनतालाई पास चाहिँ गर्नुपर्छ। भेट हुँदा टाउको मात्रै हल्लाउने, नबोल्ने, अनि चाहिँ जनताको अहिले समस्या त्यो चाहिँ व्यवस्था गरे जस्तो देखिया छ।
अनि जनतालाई व्यवस्था गर्ने राजा किन चाहियो भन्ने प्रश्न आउला नि त तपाईँमाथि।
किन चाहियो होइन, राजा त अनिवार्य। यहाँ त चाहिँ राजा पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको देश, राजाले बनाएको देश, राजाले बनाएकोमा उनका चाहिँ उत्तराधिकारीहरू चाहिँ महाराज धीराजको ठाउँमा महाराज धीराजकै छन् त वंशजका। हामी चाहिँ त्यो वंशमा त जन्मिया होइनौँ।
मेरो त चाहिँ अब चाहिँ यो चाहिँ के अरे कौशल्या गोत्रीय खप्तडी थापा हुँ म, मेरो वंश त त्यो हो, तर उनको त महाराज धिराजकै वंश छ त। त्यसमा वंशानुगत छ, हामीले केही छैनौँ। राजाको ठाउँमा राजै छन्, राजाले चाहिँ जनतालाई समेट्नुपर्छ, अहिलेको परिवेशमा गर्नुपर्छ। राजाले चाहिँ अहिले सङ्कट घडीमा एउटा चाहिँ सम्मेलन गरे हुन्न कतै, यहाँ छ कि दरबारमा निर्बल निर्वास हुन्छ, अतै कता हुन्छ, सम्पूर्ण राष्ट्रवादीहरूलाई चाहिँ यहाँ आह्वान गरेर चाहिँ आऊ बस भने हाम्रो कुरा एक कुरा त जनतासँग राजासँग राख्न पाउनु पर्यो नि हामीले। राष्ट्रिय समस्या हो नि यो, हाम्रो राष्ट्रियताको कुरो छ। देशै नरहने अवस्थामा चाहिँ हामी सबै त्यही देशभक्त स्वाभिमानी राष्ट्रवादीहरू भेला भएर एउटा चाहिँ निकास निकाल्ने कि ननिकाल्ने कुरा यही आउँछ। त्यसकारण अहिले सबै सङ्कट घडीमा छ र यो सरकार चाहिँ विदेशीहरूको सरकार, नालायक सरकार, गैर जिम्मेदार सरकार, यो चाहिँ अल्लारेहरूको सरकार, यो चाहिँ यसको हातमा चाहिँ गर्न हुन्न। यिनीहरूले चाहिँ छिट्टै नेपाललाई इन्डियामा गाभ्दैछन्।
सरकारलाई यति धेरै आरोप नलगाउनुहोस्, फेरि तपाईँमाथि पनि हतकडी लाग्न सक्छ है। केही दिन अगाडि मात्रै दुर्गा प्रसाईलाई पक्राउ गरेको छ।
तपाईँले यसै भन्दै गर्दा मलाई निरुत्साहित गर्दै हुनुहुन्छ। मैले देखेको कुरा, म नेपाली नागरिक, नेपाली नागरिकले आम देखेको कुरा भन्न पाउने मेरो कर्तव्य हो। देश चाहिँ यसरी चाहिँ तबाह हुँदैछ, देश चाहिँको अस्तित्व चाहिँ लोप हुँदैछ, देशरी चाहिँ देशमा यसरी सङ्कट छ, धर्म सङ्कट छ, राष्ट्र सङ्कट छ, यसमा चाहिँ यो यसरी जानुपर्छ, यो गलत बाटो छ भन्दै गर्दा तपाईँले चाहिँ यदि नबोल है ल तँलाई पनि पक्रेर लान्छ भनेर तपाईँले निरुत्साहित गर्दै हुनुहुन्छ। यही सरकारको पक्षमा चाहिँ मलाई मेरो बोली बन्द गर, नबोल भनेर त्यस्तो किसिमको सन्देश दिँदै हुनुहुन्छ।
अनि तपाईँले सरकारलाई विदेशीको सरकार भन्दै हुनुहुन्छ अनि
हामी जन्मसिद्ध, हामी नेपाली नागरिक, हामी स्वाभिमानी देशभक्त स्वाभिमानी राष्ट्रवादी नागरिक, हामीले बोल्न पाउने हाम्रो संवैधानिक अधिकार हो, हाम्रो लोकतान्त्रिक व्यवस्था हाम्रो अधिकार हो। हाम्रो अधिकार प्रयोग गर्दै यो गलत छ भनेका छौँ हामीले। हामीले चाहिँ यो नेपाल चाहिँ तहस नहस हुन्छ, यहाँ गृहयुद्ध हुनुपर्छ, टुक्रा टुक्रा हुनुपर्छ, विदेशी आउनुपर्छ, छिन्नभिन्न हुनुपर्छ, हामी भनेका छौँ, भनेका छैनौँ। यस्तो हुन लाग्यो है हामी। यो त तपाईँले अझ प्रोत्साहन गर्नुपर्ने, क्या बात, तपाईँले राम्रो कुरा ल्याउनु भयो भनेर प्रोत्साहन गर्नुको सट्टा उल्टो निरुत्साहित गर्दै हुनुहुन्छ। अब तपाईँलाई पनि पक्रन्छ है, तपाईँ चुप लाग्नुहोस्। यस्ता कुरा अभिव्यक्ति दिएर हामी चाहिँ यो मार्गदर्शन दिने, देशलाई चाहिँ यो सही ट्र्याकमा ल्याउने मान्छेलाई निरुत्साहित गर्दै हुनुहुन्छ। यो पत्रकारिताको यो चाहिँ धर्म होइन। पत्रकारिता त चौथो अङ्ग हो चाहिँ नेपालको सचेत नागरिक जमात हो। सचेत नागरिकले यसरी चाहिँ आलोचना गर्नेहरूलाई, यसरी चाहिँ त्यो बाटो देखाउनेहरूलाई प्रोत्साहन गर्नुपर्छ। स्याबास, तपाईँले राम्रो कुरा ल्याउनु भयो भन्नुको सट्टा तपाईँलाई पक्राउनु छैन है, चुपै लाग्नुहोस्, त्यस्तो नभन्नुहोस्।
होइन, तपाईँले विदेशीको सरकार भनेर आरोप लगाउँदै हुनुहुन्छ, जनताले मानेको सरकार अहिलेको सरकार, जनता बालेन सरकारको पक्षमा छन्, अनि तपाईँले के आधारमा भन्दै हुनुहुन्छ भनेर मैले प्रश्न गरेको।
के आधारमा तपाईँले सुन्नुहोस् त, के आधारमा नेपाल चाहिँ, यता सुन्नुहोस्, अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपाल चाहिँ एसियाकै गरिब भनेको भनेन, त्यहाँ चाहिँ त्यो राजपत्र उल्लेखमा छ कि छैन?
विदेशीको सरकार भनेर के आधारमा भन्दै हुनुहुन्छ? तपाईँसँग प्रमाण छ?
त्यसै भन्दै गर्दा नेपाल गरिब किन भयो भन्दाखेरि हामी चाहिँ अहिले उत्तरतिर चाहिँ चीन छ, उसको प्रतिव्यक्ति आय $21,476 छ। दक्षिणतिर चाहिँ इन्डिया छ, उसको प्रतिव्यक्ति आय $12,974 छ। हाम्रो प्रतिव्यक्ति आय नेपालीको जम्मा $1,527 छ। लाजमर्दो कुरा। हामीसँग चाहिँ युरेनियम छ, पेट्रोल छ, ग्यास छ, तामा छ, फलाम छ, म्याग्नेसियम छ, अरू किसिमका विविध चाहिँ खनिजहरू छन् र हामी सम्पन्न छौँ। तर हामी मिहिनेती हात छन्। त्यति हुँदाहुँदै पनि हामी चाहिँ दुवै देशको बिचमा छौँ। हामी किन गरिब छौँ? गरिब हुनुको मूल कारण के हो भन्दा यो बहुदलीय संसदीय व्यवस्था खराब व्यवस्था, भ्रष्ट व्यवस्था। यो अलि व्यवस्था अलि कचिङ्गेयुक्त छ, भ्रष्ट छ, अति खर्चिलो छ। यो व्यवस्था जातपातमा आधारित छ, भेदभावमा आधारित छ, भ्रष्टाचारमा आधारित छ, भाग भन्नमा आधारित छ, आरक्षणमा आधारित छ, समावेशी समानुपातिक अनि जातीय तुष्टिकरण, अहिले मुस्लिम तुष्टिकरण गरिराखेका छन्। हज कमिटीमा दिने, मुस्लिम आयोग बनाउने यस्तै यस्तै छ। अनि चाहिँ अब त्यो जातीय तुष्टिकरण, धर्मनिष्ठा, सङ्घीयता र गणतन्त्र जस्ता वाहियात वाहियात विषयहरूमा चाहिँ आधारित भएको हुनाले यो संविधान पनि असफल, यो व्यवस्था पनि असफल, यसलाई हाँक्ने दलहरू पनि असफल भएको अवस्था अहिले छ। यसको विकल्प के हो भन्दाखेरि जनतालाई राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, आध्यात्मिक हैसियतमा स्वर्ग नर्क पाप पुण्य चाहिँ समावेश भएको परम मोक्षवादी, नागरिक हैसियतमा देशभक्त स्वाभिमानी राष्ट्रवादी बन्ने बनाउने व्यवस्था, राम राज्य व्यवस्था लागू गर्नुको विकल्प छैन भनेका छौँ हामी। यो व्यवस्था असफल भयो भनेर टाउको समातेर बसेर त भएन नि, यसको विकल्प दिनु पऱ्यो नि। अबको विकल्प भनेको राम राज्य व्यवस्था। अहिले विकल्प भनेको राम राज्य व्यवस्था पक्षधर अनि चाहिँ आठौँ संविधानको मात्रै हो। अहिले हामी के भन्छौँ भन्दा बहुदलीय संसदीय व्यवस्था ठिक छ अथवा राम राज्य व्यवस्था ठिक छ, जनमत सङ्ग्रहमा लैजाउँ न।
राजा महेन्द्रले त्यति बेला बहुदलीय संसदीय व्यवस्थाकै विकल्प चाहिँ पञ्चायती व्यवस्था ल्याएका हुन्। र म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने राजा महेन्द्र हुन्, त्यति राष्ट्रवादी राजा हुन्। त्यसकारण यो देश जोगाउने, यो देशलाई चाहिँ सबै समस्याबाट निकाल्ने हाम्रो सबै नेपालीको कर्तव्य हो। त्यसकारण यसमा चाहिँ यो बालेन शाहले गर्दै नगरेको कुरा गरेन, यिनीहरू नालायक छन्, यिनीहरूले चाहिँ हामी जनताको पैसा खाँदै गरे, पैसाको दुरुपयोग गरे, हामी जनताको चाहिँ पैसा खाए, जनताको गाडी चढे, मौजमस्ती गरे, यो हुन हुन्न, यो पैसाको दुरुपयोग भयो, तिमीहरूले मुलुक चलाउन सक्दैनौ, अब यहाँबाट हट, हामी सबै राष्ट्रवादीहरूलाई मुलुक चलाउन देऊ भन्न पाउने कि नपाउने? विकल्प दिन पाउने कि नपाउने? देश चाहिँ खाडलमा गएछ, अब चाहिँ गयो, चाहिँ खाडलमा गयो, यसलाई खाडलबाट जानको लागि जानुभन्दा पहिले जोगाउनु पर्यो भन्न पाउने कि नपाउने? यही कुरै गर्दा हामी कसैको आलोचना गऱ्यौँ, हामी व्यक्ति विशेषमा कसैको छैन। हामीले चाहिँ त्यो अब बालेनलाई पनि देखाएको छैनौँ, सुदेनलाई पनि देखाएको छैनौँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै सरोकार छैन। तर मुलुक त हाम्रो हो नि त, मुलुक जोगाउने त सबै आम नेपाली नागरिकको कर्तव्य हो कि होइन? त्यही कर्तव्य निर्वाह गर्नको लागि हामीले चासो र चिन्ता प्रकट गरेका छौँ। अहिले कुरा यो छ।
तपाईँले यो सरकारलाई विरोध गर्दै गर्दा भरे कमेन्टमा कसको पैसा खाएर चाहिँ विरोध गर्न आयो भनेर कमेन्ट आउन सक्छ, यसलाई के भन्नुहुन्छ?
होइन, कसको पैसा विरोध गर्दैमा पैसा खाने मान्छे पनि उसको चाहिँ सोच चाहिँ धिक्कार छ। त्यस्तो नालायकहरूले तिनीहरूले उटपटाङ भन्नै गर्दा के गर्दा कसैले गाली गर्लान् के गर्ला, हामी कमेन्ट हेर्दै हेर्दैनौँ। हामी अहिले तपाईँसँग बोल्यौँ चाहिँ कतिले कमेन्ट गरे, मैले कमेन्ट हेर्दै हेर्दिनँ, त्यो के छ कसो छ, राम्रो पनि छ नराम्रो पनि छ, हामी हेर्दैनौँ। कमेन्ट हेर्ने के गर्ने अब तपाईँहरूको काम होला। त्यस कारण चाहिँ कसको पैसा खायो, हामीले चाहिँ अहिले नेपाल चाहिँ यो हाम्रो विश्वकै चाहिँ यो 1.5 अरब सनातन धर्मावलम्बीहरूको पहिचान भनेको चाहिँ हिन्दू राष्ट्र नेपाल हो। जस्तै सम्पूर्ण विश्वकै यहुदीहरूको राष्ट्र चाहिँ इजरायल हो, यहुदी राष्ट्र इजरायल भन्छन्।
हो।
हामी हिन्दूहरू बाहुल झन्डै 82% हिन्दूहरूको बसोबास गर्ने देश नेपाल हिन्दू राष्ट्र हो। र चाहिँ हाम्रो हिन्दू सम्राट, सबै पृथ्वीकै सम्राट हिन्दू सम्राट 2, अनि चाहिँ नेपालमा रामराज्य व्यवस्था हुनुपर्छ। रामराज्य परिषद भनेको सत्य सनातन राष्ट्रवादी सङ्गठन रामराज्य परिषद हो। रामराज्य परिषदले निकै चाहिँ समय लगाएर अध्ययन चिन्तन गरेर रामराज्य व्यवस्था विकास गरेको छ। त्यो व्यवस्थामा धर्म र राजनीतिलाई सँगसँगै लानुपर्छ, उत्तिकै महत्त्व दिनुपर्छ। एउटै सिक्काको दुई पाटा जस्तो एकातिर राजनीति अर्कोतिर धर्म हुनुपर्छ भनेर हामीले रामराज्य व्यवस्था विकास गरेका छौँ। त्यो लागु हुनु पर्यो। अर्को कुरा शान्ति क्षेत्र नेपाल। शान्ति क्षेत्र नेपाल भनेको वैदेशिक हस्तक्षेप चाहिँ नहुनु हो। त्यस कारण यो विदेशी हस्तक्षेप कम गर्नको लागि शान्ति क्षेत्र नेपाल घोषणा गर्नुपर्छ। अर्को हाम्रा पुर्खाहरूले 400 वर्षसम्म चर्चेको क्षेत्र हो ग्रेटर नेपाल। ग्रेटर नेपाल यहाँ लुतीपुती गरेर ग्रेटर नेपाल भन्नासाथ अब इन्डियामा बस्नेहरूको सङ्ख्या ठुलो छ, तिनीहरूको अब होइन। रामराज्यमा चाहिँ त्यो पार्टी सिस्टमै छैन। पार्टी भए पो पार्टीको चाहिँ यताउता गर्छ भन्नु छैन। ग्रेटर नेपाल आवश्यकता छ। अनि अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्र छ। अहिले चाहिँ यो रोहिङ्ग्या मुसलमानहरू देखा यो चाहिँ खुला सिमाना नेपालको हितमा छँदै छैन। खुला सिमाना बन्द गर्नुपर्छ। र दुईवटा ठुल्ठुला चाहिँ अब 1.5 अरब 1.5 अरब 3 अरबको चाहिँ जनसङ्ख्या भएको छिमेकीहरूको मुलुक बिचमा छ 3 करोड नेपाली भएको। यहाँ चाहिँ दुवै देशका चाहिँ नागरिकहरू छिर्दै गऱ्यो भने यहाँ चाहिँ हामीले थेग्न सक्दैनौँ। त्यसकारण चाहिँ यो अहिले चाहिँ विदेशीहरूलाई नागरिकता दिने चाहिँ नागरिकता वितरण प्रणाली खारेज हुनुपर्छ। र अहिले चाहिँ अब चाहिँ पासपोर्ट बनाएर हामी चाहिँ नेपालीहरूलाई विदेशमा जाने गरेका छ। वैदेशिक रोजगार बन्द हुनुपर्छ। 15 वर्षसम्म नागरिकता दिन बन्द गर्नुपर्छ। कसैलाई पनि कुनै पनि नागरिकता दिन हुन्न। सबै नागरिकहरूले नेपालमा बसेर, युवाहरू पनि विदेश जाने होइन, नेपालमा बसेर नवनिर्माण, नेपाल निर्माणमा आफ्नो ऊर्जा, आफ्नो उमेर, आफ्नो चाहिँ जवानी यहाँ खर्च गर्नुपर्छ। त्यस्तो खालको छ। त्यस कारण चाहिँ अब यो अहिले भ्रष्टाचारकोमा लोकसेवामा चाहिँ लोकपाल चाहिँ अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि कारवाही गर्ने, अनि यो सबैलाई अदालतलाई पनि कारवाही गर्ने, सेनालाई पनि कारवाही गर्ने, सरकारलाई पनि कारवाही गर्ने लोकपालको संवैधानिक व्यवस्था हुनुपर्छ। र चाहिँ यो जुन महालेखा परीक्षक छ उसले चाहिँ अहिले झन्डै 15 खरब चाहिँ बेरोजी गरेको छ। 15 खरबको बेरोजी जसले गर्यो त्यसैले चाहिँ अदालतमा मुद्दा चलाउन पाउने प्रावधान बनाउनुपर्छ। त्यसको लागि चाहिँ अभियोजनको अधिकार प्रत्यायोजन गर्नुपर्छ। र राष्ट्रिय मानवाधिकार आयोगले पनि मानवाधिकार हनन भयो भनेर एउटा चिठी चाहिँ सरकारलाई दिएर बस्छ। उसले पनि मानवाधिकार हनन भयो भने उसैले चाहिँ सिधा मुद्दा चलाउन पाउने चाहिँ नेपाल राष्ट्रिय मानवाधिकार आयोगलाई पनि अभियोजनको अधिकार प्रत्यायोजन गर्नुपर्छ। अनि बल्ल जनता बलियो हुन्छन्। हाम्रो जनताको कुरा सुन्ने कतै छैन ठाउँ।
केही भन्यो भने आलोचना हुन्छ, केही भन्यो भने लगेर थुन्छन् भन्ने डर छ, नभने कहाँ जाने, के गर्ने? हामीहरू चाहिँ माई बाप कोही छैन, हामी भगवान् भरोसे बनेका छौँ। अहिले सुकुम्बासीहरूलाई चाहिँ त्यहाँ हुँदा खाँदा बसिराखेका, गुजारा गरिराखेका थिए, सकससित गुजारा गरेका थिए, त्यही भएको घर पनि भत्काएर चाहिँ होल्डिङ सेन्टरमा राख्यो। त्यहाँ चाहिँ पहिले पहिले त के के गर्यो, पछि चाहिँ पानी दिन पनि बन्द गर्यो, खाना दिन पनि बन्द गर्यो। अहिलेसम्म चाहिँ सुकुम्बासी भत्काएपछि 9 जना चाहिँ त्यहाँ मरिसके, यिनीहरूकोमा राई लगाए।
सुकुम्बासीलाई त सरकारले लाल पूर्जा दिइसकेको छ अधिकांश ठाउँमा पनि, फेरि पनि दिइ नै राखेको छ त, गरिराखेको छ त।
लाल पूर्जा दिनु समस्याको समाधान होइन। लाल पूर्जा दिएर टोक्ने र बोक्ने के गर्ने, घर कसले बनाइदिन्छ? अनि चाहिँ रोजगार कहाँ छ, खाने कहाँबाट ल्याउने? त्यो लाल पूर्जा वितरण गरेर त्यो ठगेको मात्रै हो, जनतालाई लाल पूर्जा दिएको छ भनेर मक्ख पारेर अल्मलाएको मात्रै हो, ठगेको हो।
ए सरकारले लाल पूर्जा दिनु ठगेको हो।
लाल पूर्जा दिनु जनतालाई ठगेको हो। लाल पूर्जाको कागज लिएर चाहिँ म सिरानी राखेर सुत्ने, मलाई पेटमा भोक लागेको छ, म बिरामी परेँ, खाने जुने कहाँ छ पैसा, स्रोत कहाँ छ? त्यसकारण अहिले जुन चाहिँ हाम्रो चाहिँ सुस्ता क्षेत्र छ, त्यहाँ धेरै जग्गा छ हाम्रो, अनि त्यो भूमिमा चाहिँ त्यहाँ अहिले 12 लाख जति चाहिँ हाम्रा सुकुम्बासीहरू छन्। सुकुम्बासी सबै लगेर त्यहाँ सुकुम्बासी सहर बनाइदिऊ, 12 लाख घरहरू चाहिँ त्यहाँ बनाइदिऊ, 12 लाख सुकुम्बासीलाई त्यहाँ बसाइदिऊ, शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा सबै बनाइदिऊ, सुविधा सम्पन्न चाहिँ सुकुम्बासी सहर बनाइदिऊ न त्यहाँ सुस्तामा। अनि अहिलेको यो नेपालको राजधानी छ, यो प्रदूषणयुक्त छ, यहाँ चाहिँ फोहोर व्यवस्थापन हुन सकेका छैन, खानेपानीको व्यवस्थापन छैन, सडकको पनि चाहिँ साँघुरो बनाएको छ। यो राजधानी यो चाहिँ यसलाई सांस्कृतिक नगर बनाइदियो, सांस्कृतिक नगरी। यो राजधानी चाहिँ अहिले विश्व प्रसिद्ध तीर्थस्थल त्रिवेणी धाममा चाहिँ यो चाहिँ यहाँ लगेर चाहिँ त्रिवेणीमा चाहिँ राखे हुन्छ। देवघाट धाम, त्रिवेणी होइन, देवघाट धाम। देवघाट धाममा चाहिँ यतातिर चाहिँ यता तनहुँ, चितवन र नवलपुरको बिचमा छ। यतातिर चाहिँ त्यहीँ त्रिशुली नदी र कालीगण्डकी नदीको बिचमा चाहिँ जोड्ने सङ्गम छ। त्यहाँनिर चाहिँ राजधानी चाहिँ गर, पूर्व पश्चिम होइन, मेची महाकाली होइन, टिस्टा काँगडाबाट आउने चाहिँ नेपालीहरू पनि त्यहाँ मध्य भाग पर्छ, त्यहाँनिर चाहिँ राजधानी चाहिँ स्थापना गर्नुपर्छ। त्यस कारण नयाँ ढङ्गको सोच न। अहिले यहाँ अब चाहिँ यो चाहिँ ऊ छ, न्यायपालिका छ, न्यायपालिका विवेकहीन छ, संवेदनहीन छ, त्यहाँ मुद्दाको चाङ लगाएको छ, 30,000 भन्दा माथि त्यही खात लगाएको छ मुद्दा, कुनै चाहिँ सुनवाई भएको छैन। त्यस कारण एउटा त्यहाँ पनि अहिले चाहिँ यो डिजिटल न्याय प्रणाली चाहिँ सुरु गर। त्यहाँ एउटा न्यायाधीश राख्ने, अर्को ठाउँमा रोबोट राख्ने, त्यहाँ संविधान पनि त्यो रोबोटमा हालिदिने, चाहिँ ऐन कानुन पनि त्यसैमा हालिदिने, अनि चाहिँ त्यो नजिरहरू पनि त्यसैमा हालिदिने, अनि चाहिँ अब मुद्दा फैसला यो चाहिँ झगडाको यो चाहिँ अंशभण्डको मुद्दा छ, रोबोट के छ भनेर भन्यो भने रोबोटमा चाहिँ त्यहाँ उसलाई बटन थिचिदियो भने उसले अंशभण्डको नजिर दिन्छ, यस्तो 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 छ, यो चाहिँ धारा उपधारा यसै अनुसार चाहिँ यो नजिर अनुसार चाहिँ यस्तो किसिमको छ भन्छ, सरर फैसला दिन्छ। 3 महिनामा चाहिँ त्यो 60 वर्ष 3 पुस्ते बाजेले चाहिँ मुद्दा दर्ता गर्यो, बाउले चाहिँ मुद्दा खेप्दै बित्यो, नातिको पालामा चाहिँ फैसला भयो। अहिले चाहिँ एउटा महर्जनको अंशभण्डको मुद्दा भएको यो हाम्रो अदालतमा नजिर छ त्यो। त्यस कारण त्यो चाहिँ अब त्यो 60 वर्ष मुद्दामा भन्दा यहाँ चाहिँ त्यो अल्पत्र परेका भन्दा अनि चाहिँ त्यो प्राविधिक चाहिँ प्रविधि एआई प्रविधि आधारमा चाहिँ न्याय प्रणाली स्थापित गरे त 3 महिनामा न्याय मिल्छ, स्वच्छ न्याय मिल्छ, घुस खुवाउनु पनि परेन, वकिलको चाकरी गर्नु पनि परेन। अहिले वकिलले के भन्छ, मेरो ल फर्ममा आउनु 10,000 रुपियाँ चाहिँ त्यो चाहिँ ल फर्ममा नाम दर्ता गरेको 10,000 फेस लाग्छ, अनि 50,000 मुद्दा लेखेको लाग्छ, अनि चाहिँ 1 लाख चाहिँ त्यहाँ पेशीमा लिन्छु भन्छन्। त्यो पैसा कहाँ ल्याउने? त्यस भएर पैसा नआउने मान्छे अहिले नेपालमा अन्यायमा मर्नुपर्ने अवस्था छ। पैसा नआउने मान्छे उपचार नपाइकन अकालमा मर्नुपर्ने अवस्था छ। यो अहिलेको युगमा यो पनि हटाउन सक्दैन भने यिनीहरूले के नयाँ कुरा गर्छन्? र अहिले पैसा नभएसम्म चाहिँ निर्वाचनमा जानै सक्ने अवस्था छैन, 10,000 नभएसम्म त्यहाँ निवेदन दर्ता हुन्न र करोडौँ रुपियाँ नभएसम्म चाहिँ चुनाव जित्ने अवस्था छैन। त्यहाँ हामी जस्ताले 1 रुपियाँ पनि खर्च नगरिकन निर्णायक ठाउँमा पुग्न पाउने डिजिटल निर्वाचन प्रणाली बनाऊ। मोबाइलबाट चाहिँ निवेदन दिने, मोबाइलबाट चुनाव प्रचार गर्ने, मोबाइलबाटै मतदान गर्ने, मोबाइलबाट चाहिँ परिणाम चाहिँ निर्वाचनको परिणाम आउने, अनि निर्वाचन आयोगमा गएर चाहिँ फ्रेमसेरमा हालेको छापसाप लगाएको प्रमाणपत्र लिएर आउने। त्यसमा यो हाहु गर्ने, पम्पलेट गर्ने आदि इत्यादि, बक्स बोक्ने, अनि सेनालाई दोष दिने, पुलिसलाई दोष दिने, म्यादी प्रहरी अनि अतिरिक्त प्रहरी अनि 40-42 अरब रुपियाँ खर्च भयो, यो सबै पर्दैन। त्यस कारण चाहिँ अहिलेको युग त्यति एडभान्स गइसक्यो।
र चाहिँ अहिलेको डिजिटलमा डिजिटल न्याय प्रणाली, डिजिटल चाहिँ निर्वाचन प्रणाली, डिजिटल शिक्षा प्रणाली र मन्त्री र मन्त्रालय नहुने अवस्थामा विभिन्न विषयका आयोग बनाउने, आयोगका आयुक्तहरू कार्यपालिकाको पदन सदस्य हुन्छन्। कार्यपालिका न्यायपालिका निःशुल्क हुन्छ, कार्यपालिका चाहिँ सहजकर्ताको भूमिका निर्वाह गर्छ, उसले शासन गर्दैन। अनि चाहिँ जुन व्यवस्थापिका छ, व्यवस्थापिकामा अहिले चाहिँ 165 निर्वाचन क्षेत्र छ, त्यसमा चाहिँ 35 चाहिँ धार्मिक क्षेत्रबाट गरेर 200 जनाको चाहिँ व्यवस्थापिका बनाऊ। व्यवस्थापिकाले कानुन मात्रै बनाउने होइन, चाहिँ नीति निर्माण गर्ने र विकास निर्माण गर्ने दुवै जिम्मेदारी देऊ, उसैले गर्छ, बजेट उसैको हातमा हुन्छ। नयाँ ढङ्गले जानु पर्यो। त्यो भनेको रामराज्य व्यवस्थामा मात्रै सम्भव छ, अरूसँग कसैसँग चाहिँ त्यो न सोच छ, न संविधान छ, न विचार छ, न व्यवहार छ। अहिलेको आवश्यकता त्यो हो। यसैलाई हामी प्रचार गरेर जनमत सिर्जना गरेर नेपालीहरूको चाहिँ बहुमत चाहिँ अभिमति यसैमा चाहिँ आगोस् भनेर हामी लागिराखेका छौँ।
हस् सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पुगिसकेका छौँ। यहाँले आम नेपाली जनतालाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
मैले अहिलेसम्म भनिसकेँ। अब नयाँ हामी चाहिँ अहिले 2083मा छौँ र चाहिँ यतापट्टि अङ्ग्रेजीमा चाहिँ यो इस्वी सम्मत चाहिँ 2026मा छौँ र हामीले अहिले पुरानो चाहिँ कुरा सोचेर हुन्न, पुरा नयाँ किसिमले सोच्नुपर्छ, प्रविधिलाई चाहिँ अपनाउनुपर्छ र हामी चाहिँ नयाँ फड्को मार्नुपर्छ। र अहिले जसरी हामी चाहिँ अहिले प्रति व्यक्ति आय $1527 छ, छिट्टै आउने चाहिँ यो 2090 साल आउँदैछ। 90 सालमा चीन सरह हाम्रो चाहिँ प्रति व्यक्ति आय $21,476 चाहिँ हामी बनाउनुपर्छ र जनताको पैसा खाने कुरा चाहिँ छोड्नुपर्छ र चाहिँ राजनीतिलाई चाहिँ विशुद्ध चाहिँ समाजसेवा मान्नुपर्छ, राजनीतिलाई व्यवसाय गर्नुहुन्न र चाहिँ हामी सबै चाहिँ अर्कोलाई आफ्नो खाएर अरूलाई सेवा गर्ने मनस्थिति राखौँ। अहिले चाहिँ 190 तोला सुन भनेको छ, अब त्यहाँ त्यस्ता त्यस्ता चाहिँ 8 करोडको गाडी चढ्ने, अब चाहिँ अरबौँको सम्पत्ति हुनेले किन जनताको पैसा खानु परेको छ? किन जनताको गाडी चढ्नु परेको छ? किन जनताको पैसामा मौज मस्ती गर्नु परेको छ? किन चाहिँ भोजन सोजन चाहिँ भोज गर्नु परेको छ? त्यसकारण यो लोभ पाप छोड्नुहोस् र चाहिँ आफ्नो खाएर जनताको सेवा गर्ने मनस्थिति बनाउनुहोस्, सबैलाई राहत दिनुहोस्, नेपालीलाई बलियो बनाउनुहोस्, नेपालीलाई चाहिँ 1 लाख महिनाको कमाउन कुनै पनि चाहिँ झन्झट नगराउनुहोस्, प्यान स्यान यताउता यो झन्झट नगराउनुहोस्। महिना वर्षको 12 लाख आउनेलाई केही नगरिकन उनले कमाउन दिनुहोस्, खान दिनुहोस्, गाँजा भाङ धतुरो लगायत 60 प्रकारका जडीबुटी आफै उत्पादन गर्न दिनुहोस्। जर्मनीले चाहिँ गाँजालाई चाहिँ अब स्थापित रहेर चाहिँ उसले लाखौँ हेक्टरमा चाहिँ उसले गाँजा खेती गर्छ र उसले तेल निकालेर विश्वमा चाहिँ उसले औषधि बनाएर निर्यात गर्छ। जर्मनीले पनि यहाँको चाहिँ गाँजा खेती गरेर त्यसको तेल निकालेर जर्मनीले निर्माण गर्न सकिन्छ। जे जे चाहिँ सम्भव छ सहज रूपमा चाहिँ गरौँ र चाहिँ यो 52 प्रकारका करहरूलाई चाहिँ सबै 32 प्रकारका करहरू घटाएर चाहिँ 20 प्रकारमा चाहिँ झारौँ। यो चाहिँ चिट काट्ने सबै बन्द गरौँ, सुरुमा पैसा लिने बन्द गरौँ, बाटोमा पैसा, बिजुलीमा पैसा, अनि चाहिँ यो औषधिमा पैसा गरौँ। यो इभी गाडी पनि अब इन्डियाबाट तेल लगाउन बन्द गरौँ, इभी गाडीको चाहिँ कारखाना नेपालमै खोलौँ र चाहिँ सबैलाई चाहिँ प्रत्येक घरमा एक एकवटा गाडी चाहिँ उपलब्ध गराउँ, किस्ताबन्दीमै सही, र चाहिँ मोटर नजाने ठाउँमा घर बनाउन बन्द गरौँ र प्रति व्यक्ति आय सबैको चाहिँ यही छिट्टै चाहिँ उत्पादन गर, तब पो मात्रै चाहिँ नयाँ कुरा हुन्छ, नयाँ विकास हुन्छ। यदि तिमीले यो गर्न सके गर, यो कुरा अहिले मैले भनिराखेको छु, मलाई बोलाएर ल्याएर कसरी जाने, कसरी चाहिँ नयाँ प्रविधि टेक्नोलोजी यो एआई प्रविधि कसैले प्रयोग गर्ने भनेर चाहिँ सल्लाह लिन सक्नुहुन्छ। यदि लिन सक्नुहुन्न, व्यवस्था गर्नुहुन्छ भने तपाईँ चाहिँ छिट्टै चाहिँ सत्ताच्युत हुनुपर्छ, सत्ता हस्तान्तरण गर्नुपर्छ। हामी सबै राष्ट्रवादीहरू मिलेर अनि चाहिँ हामी चाहिँ नयाँ युग, यो अपराधिक कलियुगलाई सत्ययुगमा बदल्ने र युगान्तकारी कार्यक्रममा, युगान्तकारी चाहिँ अभियानमा हामी लाग्छौँ। यही भन्दै यसमा चाहिँ सबै नयाँ ढङ्गले लागौँ भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही निमन्त्रण गर्दै आजको कुरा म राखेँ। यति कुरा भन्न हजुरले चाहिँ यहाँ मलाई समय दिनुभयो, हजुरको पनि धन्यवाद। यसकारण म अहिलेको कार्यक्रमै राखेँ। जय श्रीराम, जय नेपाल।
हस्, धन्यवाद।